दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 10 गते नेपाललाई विश्व शान्तिको लागि नेतृत्व लिन प्रस्ताव आएको छ। संयुक्त राष्ट्रसङ्घको तर्फबाट यो प्रस्ताव आयो। नेपालको उत्तरी सीमा नजिक 19वटा देशहरूको संयुक्त सैनिक अभ्यास चलिरहेको अवस्थामा यो प्रस्ताव नेपाललाई आएको छ। संयुक्त राष्ट्रसङ्घका लागि दिगो शान्ति तथा विकास सम्बन्धी सल्लाहकार सिन्थिया प्याट्रियाजले नेपाललाई विश्व शान्तिका लागि नेतृत्व लिन सुझाव दिनुभएको छ। यो सुझाव झ्वाट्ट हेर्दा नेपालको लागि, नेपाली जनताको लागि असाध्यै खुसीको कुरा हो। दर्शकवृन्द, यहाँहरूलाई सम्झना हुनुपर्छ, यहाँहरूले यदि मेरो पुरानो भिडियो पनि नियमित रूपमा हेर्ने सुन्ने गर्नुभएको छ भने मैले जुन बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गर्नुभएको थियो र उतैबाट उहाँ चीनतर्फ पनि जानुभएको थियो। चीनतिर लाग्नुभन्दा पहिले उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने अवसर पनि प्राप्त गर्नुभएको थियो। त्यो बेला मैले विश्लेषण गरेको थिएँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा ठुलो अवसर गुमाउनु भयो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाललाई विश्व शान्तिको नेतृत्व गर्ने बाटोमा नेपाल अघि बढिरहेको छ भनेर दाबी गर्न सक्नु पर्थ्यो र नेपालले 10 वर्षसम्म जनयुद्ध किन गर्यो र म अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले यो महासभामा सुझाव राख्न चाहन्छु कि अति कम विकसित राष्ट्रहरूलाई नेपालले गरेको जस्तो सशस्त्र युद्ध अथवा जनयुद्ध गर्न नपरोस्, त्यसको निम्ति समयमै संयुक्त राष्ट्रसङ्घको महासभाले ती अति कम विकसित मुलुकहरूको विकासको निम्ति दृष्टिकोण बनाओस्, एजेन्डा बनाओस् र कार्यक्रमहरू तय गरेर लागू गरोस् भनेर बोल्न सक्नु पर्दथ्यो। प्रधानमन्त्री प्रचण्डले ठुलो अवसर गुमाउनु भयो। विश्वको नेता बन्ने अवसरबाट प्रधानमन्त्री प्रचण्ड वञ्चित हुनुभएको छ भनेर मैले बोलेको थिएँ। हिजो मात्र काठमाडौँको ललितपुरमा संयुक्त राष्ट्रसङ्घको संयोजनमा एउटा बृहत गोष्ठी भयो। त्यो गोष्ठीमा वक्ताहरूको खुसीको सन्देश पनि आयो, जुन सन्देशमा विश्व शान्तिको नेतृत्व लिन नेपाल अग्रसर हुनुपर्छ भनेर सुझाव पनि आयो। एकातिर 19वटा देशहरूको संयुक्त सैन्य अभ्यास छिमेकी देश चीनको सीमा नजिकै नेपाली भूमिमा भइरहेको छ। अर्कोतिर अमेरिकाको विशेष स्वार्थमा नेपालमा एमसीसी सम्झौता कार्यान्वयन चरणमा गइरहेको छ र एसपीपी सम्झौतामा पनि नेपाललाई जोड्ने प्रयासमा रहेको अमेरिकाले उसैको जोडबलमा, उसैको प्रयासमा, उसैको संयोजनमा, अझ भन्ने हो भने उसैको लगानीमा यो 19वटा देशको संयुक्त सैन्य अभ्यास चलिरहेको छ। यो संयुक्त सैन्य अभ्यास चलिरहेको आज तेस्रो दिन भयो संयुक्त सैन्य अभ्यास चलिरहेको। हिजो दोस्रो दिन संयुक्त राष्ट्रसङ्घकै प्रतिनिधिले नेपाललाई विश्व शान्तिको नेतृत्व लिन सुझाव दिनुभएको छ। सम्भावना छ त नेपालले विश्व शान्तिको नेतृत्व लिन सक्छ? के को निम्ति विश्व शान्तिको नेतृत्व लिने? पहिले नेपाल शान्त छ कि छैन? विश्व शान्तिको नेतृत्व त्यो मुलुकले मात्र लिन सक्छ जसले विशेष हैसियत विश्वमा राख्दछ। नेपालको हैसियत विश्वमा के छ? मैले अघि भनिसके, प्रधानमन्त्री प्रचण्डले अमेरिकामा आयोजना गरिएको संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो अवसर गुमाइसक्नु भएको छ। उहाँले निश्चित रूपमा शान्तिको पहलकर्ता मुलुकको रूपमा आफ्नो व्यक्तित्व त्यहाँ बनाउन सक्नुहुन्थ्यो। 10 वर्षसम्म सशस्त्र युद्ध लड्नुभयो उहाँ। उहाँको नेतृत्वमा, उहाँको कमान्डिङमा 10 वर्षसम्म सशस्त्र युद्ध भयो देशमा। त्यो 10 वर्षसम्म लडिएको सशस्त्र युद्धले 240 वर्षको इतिहास बोकेको राज संस्थालाई इतिहासको पानामा खुम्च्याइदिएको छ। यो योगदान नेकपा माओवादीको 10 वर्षे जनयुद्धको हो, जसको धक्काबाटै 240 वर्षको इतिहास बोकेको राज संस्था किनारा लागेको हो। भलै यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सहयोगले पनि भूमिका खेलेको होला, सबैभन्दा बढी त छिमेकी राष्ट्र भारतको भूमिका छ भन्ने कुरा पनि घटनाक्रमहरूले स्पष्ट गर्दै गइरहेको छ। भारतको विशेष स्वार्थमा हरेक किसिमका गतिविधिहरूमा परिणाम दिइरहेको छ। नागरिकता विधेयकहरू बनिरहेका छन् भारतको स्वार्थमा, नदी सम्बन्धी सम्झौताहरू भइरहेका छन् भारतकै स्वार्थमा, सानातिना योजनाहरू भारतले आफै छनौट गरेर 20 करोडसम्मको लगानी गर्न पाउने सम्झौता भएका छन् भारतकै स्वार्थमा। र भारतले अतिक्रमण गरेर राखेका नेपाली भूभाग नेपाललाई फिर्ता गर भनेर भारतसँग सामान्य पत्राचार गर्न पनि हिम्मत गर्न नसकिरहेका हाम्रा नेताहरूको अकर्मण्यताले, यिनीहरूको दब्बु मानसिकताले पनि स्पष्ट गरिरहेको छ कि नेपाल भारतको स्वार्थमा घिसारिएको छ भन्ने कुरा। त्यसकारण नेपालमा 10 वर्षे सशस्त्र युद्ध जो चल्यो, त्यो युद्धको सबैभन्दा फाइदा यदि कसैले लिएको छ भने छिमेकी देश भारतले र दूर दराजको देश अमेरिकाले लिइरहेको छ। जुन फाइदा अमेरिकाले लिनकै लागि विगत 3 दिनदेखि नेपालको उत्तरी सीमा नजिकैको पाँचखालनेर सैन्य अभ्यास चलाइरहेको छ। नेपालको निम्ति यो सैन्य अभ्यासको आवश्यकता के थियो? मैले यसअघि पनि सैन्य अभ्यास सुरु भएकै दिन पनि यो प्रश्न उठाएको थिएँ। उठाउनु पर्ने आवश्यकता हो, तर यो 3 दिनदेखि 8 गते, 9 गते, आज 10 गते भयो, यो 3 दिनको दौरानमा त्यो सैन्य अभ्यासका गतिविधिहरू के भइरहेका छन् कतैतिरबाट पनि जानकारीमा आइरहेको छैन। न त सरकारले जानकारी गराइरहेको छ, न त नेपाली सेनाले जानकारी गराइरहेको छ, न कुनै सञ्चार माध्यमहरूबाट कुनै जानकारी सार्वजनिक हुने अवसर नै प्राप्त भएको छ। यो अत्यन्त गुप्त ढङ्गले हुनु झनै ठुलो खतरनाक सवाल हो। नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति मात्र होइन, विश्व शान्तिको निम्ति पनि यो खतरनाक पक्ष हो। यो खतरनाक पक्षतर्फ नेपालका सचेत बौद्धिक व्यक्तित्वहरू अझै सचेत बन्न जरुरी छ, जागरुक बन्न जरुरी छ। यो 19वटा देशका सैनिकहरू उपस्थित भएर 1000, 1100, 1200 जनाको सङ्ख्यामा उपस्थित रहेका छन् सैनिकहरू। यो सैनिकहरूको जमघट र यो सैनिकहरूको संयुक्त सैन्य अभ्यासतर्फ छिमेकी देशको पक्कै पनि कान ठाडा ठाडा भएका होलान्, पक्कै पनि आँखा तेजिला भएका होलान्, किनकि छिमेकी देश चीनको संलग्नता यो 19वटा देशहरूमध्येमा छैन। यो सैनिक अभ्यास अहिलेको जियोपोलिटिकल वारको अवस्था जो सिर्जना भइरहेको छ, यो जियोपोलिटिकल सिचुएसन अन्तर्गत चीनलाई घेराबन्दी गर्नको निम्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई सङ्गठित गर्ने सवालमा, खास गरेर चीन विरोधी शक्तिहरूलाई सङ्गठित गर्ने सवालमा अमेरिकाको विशेष कसरत भइरहेको छ। त्यो कसरतको एउटा पाटो होइन भनेर ढुक्क हुने अवस्था छैन। के यसको नेतृत्व नेपालले लिन सक्छ? यदि यसको नेतृत्व नेपालले लिनुपर्छ भन्ने सोचका साथ विश्व शान्तिको नेतृत्व नेपालले लिनुपर्छ भनेर प्रस्ताव आएको हो र नेपाल सरकार यसमा मक्ख परेको हो। नेपालका राजनीतिक दलका नेताहरू तै चुप मै चुप भनेर बसेका हुन् भने नेपालको भविष्य ज्यादै डरलाग्दो अवस्थातर्फ गइरहेको छ, अन्धकारतर्फ नेपालको भविष्य गइरहेको छ। नेपालले विश्व शान्तिको निम्ति पहल कुन बेला गर्न सक्छ? अहिले संयुक्त राष्ट्रसङ्घले जानकारी गराइसकेको छ, विश्वका द्वन्द्वरत मुलुकहरूमा शान्ति सेनाको रूपमा सैनिक खटाउने काममा नेपाल सबैभन्दा अघिल्लो पंक्तिमा आइपुगेको छ। सबैभन्दा धेरै पटक सेना पठाउने शान्ति सेनाको रूपमा नेपाली सेनालाई उपस्थित गराउने, सशस्त्र प्रहरीलाई उपस्थित गराउने, नेपाल प्रहरीलाई उपस्थित गराउने शक्ति मध्येमा संसारका सबै देशहरूलाई नेपालले उछिनेको छ। यो कस्तो खालको बहादुरी हो? भाडाका सिपाही पठाउने काममा नेपालले बहादुरी देखाएको छ। मलाई ती दिनहरू सम्झना हुन्छ जुन दिन एउटा गीत गुन्जायमान भइरहन्थ्यो, भाडाका सिपाहीहरू बाहिर नपठाऊ, नेपाली नागरिकहरूलाई भाडाको सिपाहीको रूपमा छिमेकी देशहरू बीचमा अरू देशहरूको लागि लड्न नपठाऊ, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षार्थ नेपाली नागरिकहरूलाई प्रयोग गर भन्ने एउटा गीत क्रान्तिकारी कम्युनिस्टहरूले गाउने गर्थे। तर त्यो बेलाको सत्ता पक्ष राजतन्त्रको सक्रिय शासनकालमा यस्ता गीतहरूलाई प्रतिबन्ध लगाइएको हुन्थ्यो। आज यी गीतहरूलाई प्रतिबन्ध लगाउँदाखेरि विरोध गर्ने नेताहरू सत्तामा पुगिरहेका छन्, तर यी गीतहरू प्रतिबन्धित मात्र होइन, यी गीतहरू अस्तित्वमै छैनन्। आज अस्तित्वमा छैनन्, तर अहिलेका शासकहरू हिजो ती गीत गाउने नेताहरू नै छन्। ती नेताहरू अहिलेको शासकको पृष्ठभूमिमा रहेका बेलामा गतिविधि त्यतैतर्फ गइरहेको छ। विश्व शान्ति सेनाका नाममा नेपाली नागरिकहरूलाई भाडाका सिपाहीको रूपमा पठाउने पहिलो देशको रूपमा संसारमा नेपाल दर्ज हुन पुगेको छ। यो ठुलो खुसीको कुरा हो कि लज्जाको विषय हो, यो बौद्धिक जगतले विश्लेषण गर्ने सवाल हो। देश सङ्कटमा गुज्रिरहेको छ, हामीले देखिरहेका छौँ। देश अशान्त भइरहेको छ, हामीले देखिरहेका छौँ। कुनै पनि बेला यो अशान्तिको विस्फोट हुन कति बेर छैन। सर्वत्र अशान्ति छ। वित्तीय क्षेत्र अस्तव्यस्त भइरहेको छ। बैंक सञ्चालकहरू आतंकित भइरहेका छन्। कुन बेला कुन बैंक आक्रमणको निशानामा पर्ने हो भन्ने कुनै ठेगान छैन। एउटा एउटा बैंकलाई निशाना बनाइएको छ। कतिपय बैंकहरूले आफ्ना शाखाहरू बन्द गर्नको निम्ति नेपाल राष्ट्र बैंकलाई पत्राचार गरिरहेको सवाल पनि आइरहेको छ। ठुलो भ्रष्टाचारको काण्डको रूपमा चर्चित रहेको ललिता निवास जग्गा प्रकरणमा ठुलो सफलता सरकारले हासिल गरेको भनेर भनिएको छ, तर यही कारणले गर्दा नेपालको केन्द्रीय बैंकको रूपमा रहेको राष्ट्र बैंक कार्यालय जो बालुवाटारमा छ त्यो पनि ललिता निवासकै जग्गा भित्र पर्दछ। त्यो नेपाल राष्ट्र बैंकलाई 7 दिनभित्र जग्गा खाली गर भनेर नेपाल राष्ट्र बैंक लगायतका त्यहाँ ललिता निवास वरिपरिका जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई काठमाडौँ महानगरपालिकाले उर्दी जारी गरेको छ। यो उर्दी यदि अटेर गरियो भने 7 दिनभित्र काठमाडौँ महानगरपालिकाले डोजर सञ्चालन गरेर त्यहाँ घरहरू भत्काउने अभियानको थालनी गर्नेछ। यो थालनी अन्तर्गत नेपालको केन्द्रीय बैंक पनि निशानामा पर्ने निश्चित छ। यो सङ्कटका बीच देश गइरहेको छ। सरकारले विजय हासिल गर्यो, सरकारी जग्गा फिर्ता पाइयो भनेर एकातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिराख्नु भएको छ। अर्कोतिर सरकारी केन्द्रीय बैंक भने सरकारी बैंक हो कि होइन, त्यो बैंक स्थापित रहेको जग्गामा खाली गर्नुपर्ने त्यो केन्द्रीय बैंकलाई किन आवश्यकता पर्यो, यसतर्फ सरकारको पहल हुनुपर्ने हो कि होइन? तर सरकार तै चुप मै चुप छ, किनभने विश्व शान्तिको निम्ति नेपाल सरकारलाई प्रस्ताव आएको छ। सायद यसैको निम्ति खुसी छ सरकार। 19वटा देशका सैनिकहरूको संयुक्त अभ्यास भइरहेको यो प्रसङ्गबाट नेपालले कुन क्षति बेहोर्नु पर्ने हो, यो आतंकले कहाँ पुर्याउने हो देशलाई, यो भोलिको घटनाक्रमले स्पष्ट गर्दै जाला। तर छिमेकी देश चीनलाई कमजोर गराउनको निम्ति, छिमेकी देश चीनलाई अस्तव्यस्त बनाउनको निम्ति यस्ता खालका संयुक्त सैनिक अभ्यासहरू अमेरिकाको संयोजनमा एक ठाउँ होइन धेरै ठाउँमा भइरहेका छन्। यस्ता अभ्यासहरूमा नेपाल जोडिनुहुन्न। असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्रको हैसियतले र संवेदनशील भूभाग नेपाल रहेको हुनाले दुईतिरका विशाल छिमेकी देशहरू जो आपसमा द्वन्द्वरत छन्, भारत र चीन, यिनीहरूको बीचमा रहेको हाम्रो संवेदनशील भूभाग हो। यो भूभागलाई शान्त रहन दिनुपर्छ। त्यसकारण यो शान्त भूमिबाट शान्तिको सन्देश दिन सक्नुपर्छ। कुनै द्वन्द्वरत मुलुकहरू बीचमा गएर लडाइँ लडेर एउटा मुलुकलाई पराजित गर्नु र एउटा मुलुकलाई विजय गराउनु, त्यस्ता सवालमा नेपाल मुछिनु हुँदैन। त्यस्ता सवालहरूमा नेपाल मुछिनु भनेको द्वन्द्वमा सहभागिता जनाएको हुन्छ। त्यो असंलग्नताको सिद्धान्त विपरीत हुन्छ। त्यो एक किसिमबाट असंलग्नतालाई उल्लङ्घन गरेर अगाडि बढेको पनि ठहर्न जान्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक निर्णय गर्ने बेला आएको छ। नेपाल शान्तिप्रिय देशको रूपमा रहने कि नरहने, शान्तिको निम्ति पहल गर्नको निम्ति सबभन्दा पहिले असंलग्नताको बाटो नेपालले अपनाउन जरुरी छ। असंलग्नताको बाटोमा हामी गइरहेका छौँ अथवा द्वन्द्वरत मुलुकहरूलाई चिढाउने बाटोतर्फ हामी गइरहेका छौँ। एकातिर संलग्नता, एकातिर चिढाउने गतिविधि हामीबाट भइरहेको छ। गम्भीर रूपमा नेपालका राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। यसमा यदि चुक्यौँ भने यसलाई सच्याउन निकै कठिन हुनेछ। सच्याउन सकिएन भने ठुलो क्षति पनि बेहोर्न बाध्य हुनुपर्नेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।